म अहिले यहाँ चाहिँ यो म्याग्दीको जलजला भन्ने ठाउँमा छु। यो बाहिरको वातावरण हेर्दा चाहिँ एकदम घुम्न लायक एकदम मनमोहक दृष्टिकोण, धेरै हरियाली यताउता जस रमाइलो टाइपको इन्भाइरोमेन्ट छ, यस्तो टाइपको छ। यहाँ सम्पूर्ण सरहरू चाहिँ पुरै फोटो खिच्नमा व्यस्त हुनुहुन्छ र त्यहाँ पर चाहिँ हिमाल, प्रमुख हिमाल हाम्रो धौलागिरी हिमाल पनि यो हामी सामुन्ने देख्न सक्छौँ।
भइहाल्छ नि, एउटा त बनाउन नसिक्ने, मैले त अस्ति खिचेको छ धेरै।
अनि अरू हिमालहरू पनि यसै गरेर छन्।
कति खिच्ने होइन?
हामीले यसरी हेर्दै जाँदा चाहिँ माछापुच्छ्रे अन्नपूर्णको हिम श्रृङ्खला पनि यहाँबाट देख्न सकिन्छ।
ठिक छ नि,
जे होस् यहाँ चाहिँ अलिकति यसलाई प्रचार प्रसारको ढङ्गले अगाडि बढाउने हो भने पक्कै पनि आन्तरिक र बाह्य पर्यटकले पर्यटकको केन्द्रबिन्दु, आकर्षणको केन्द्रबिन्दु बन्न सक्ने जस्तो लाग्छ।
भिडियो कि फोटो?
जे होस् हिमालमा यो जलवायु परिवर्तनको कारणले गर्दा नि होला सायद हिउँ त धेरै खासै देखिएन, तर केही मात्रामा भए पनि हिउँ चाहिँ रहेको छ। र हाम्रो नेपालको पहिचान, नेपालको गौरव जे भन्दा पनि यहाँ हाम्रा ठुला हिम श्रृङ्खलाहरू हुन्। यस्ता ठुला ठुला अग्ला, लगभग यिनीहरूको अल्टिच्युड 8000 मिटरभन्दा पनि माथि, अन्य देशहरूमा नभएको हाम्रो गौरवका सम्पदाहरू, प्राकृतिक सम्पदाहरू हुन्। जस यसो हेर्दा चाहिँ इन्भाइरोमेन्ट असाध्यै राम्रो र मनमोहक छ। यहाँ सम्पूर्ण सरहरू चाहिँ पुरै फोटो खिच्नमा पुरै व्यस्त। यहाँ आएर इन्भाइरोमेन्ट चाहिँ जे होस् राम्रो टाइपको, हिमाल चाहिँ जे होस् रमाइलो इन्भाइरोमेन्टमा छ, यस्तो देखिरहेछ।